दर्शकवृन्द, यति बेला हामी 16 दिने सुत्केरी तुलसीनाथको जसरी चाहिँ आफ्नै देवरद्वारा बेवस्स हत्या गरियो, हामी आज स्वर्गीय तुलसीनाथको घरमा छौँ, जहाँ चाहिँ सानो तुलसीनाथले 16 दिन भएको थियो यो सानो शिशु जन्मेको। 16 दिनमा तुलसीनाथले यो अबोध बालकलाई चाहिँ छोडेर जानुभयो। यो घर परिवारमा यति बेला निकै पीडा छ। भर्खरै भयो उहाँहरू चाहिँ चोखिनु भएको पनि करिबन एक महिना भयो घटना घटेको, तर यो घटना आज पनि यो परिवारलाई ताजै जस्तो लाग्छ। यो घटना सुनिसकेपछि र यो घटना सामाजिक सञ्जालमा आइसकेपछि यो देशै रोयो। यस्तो भावेल अवस्थामा हामीले यहाँ आएर रिपोर्टिङ गऱ्यौँ। हिजोका दिनमा पनि हामीले जसो पुष्करनाथजी जो चाहिँ तुलसीनाथको ससुरा हुनुहुन्छ, हामीले केही आर्थिक सहयोग गर्न सक्छौँ भने भन्नुहोला भनेर भनेका थियौँ। तर त्यो अवस्थामा उहाँको जेठो छोराले म सम्पूर्ण मेरो भतिजाको पालन पोषण गर्छु, यो आजदेखि मेरो जिम्मा भयो भनेर भन्नुभएको थियो। तर पारिवारिक समस्या कारणले गर्दाखेरि उहाँले समेत अहिले चाहिँ सहयोग गर्ने अवस्था छैन भनेर पुष्करनाथजीले भनिसक्नु भएको छ। देश विदेशमा भएका जो भगवान रूपी हाम्रा दर्शकहरू हुनुहुन्छ, तुलसीनाथको जुन हुर्किँदै गरेको सन्तानलाई हुर्काउनका लागि अथवा उसको भविष्यका लागि भनेर हामीले थोरै रकम पनि छुट्यायौँ भने उसको भविष्य एक दिन पक्कै पनि उज्जवल बन्नेछ भन्ने आश राखेका छौँ। एकाएक फोन गर्नुभयो, समस्या भयो, बाबुलाई हुर्काउन भनेर भन्नुभयो, जानकारी दिनुभयो। के छ अवस्था?
अवस्था अब जटिलै छ हजुर। अब अवस्था भनेको अब जो हजुरहरूले भन्नुभयो अहिले, अब त्यही हो समस्या भनेको। अब अप्ठ्यारै छ बच्चालाई लालन पालन गर्न। अब एउटा त अपराधी गइहाल्यो, अब उसको परिवारलाई पनि के गर्ने, ऊ पनि मरेसर भएको छ, यहाँ छैन, बिमारी हुने माइतै छ। अब त्यहाँभन्दा अगाडि अब बिमारीको कारणले अब पैसा पानी पनि अब यताउता खर्च भयो, ऋण कर्ज लाग्यो, अब त्यो पनि समस्यै छ। अब बड्डीको हालत यस्तो छ, 14 वर्षदेखि अब मानसिक औषधि खान्छ। अब 2000 जति महिनामा हर महिना लाग्छ त्यसलाई, नखायो भने दिमागले हात खुट्टाले काम गर्दैन। अब बच्चालाई त्यस्तै अब सम्हाल्नु परेको छ। अब म कमाउन जाने थिएँ, अब यो त्यो बड्डीले एक्लै सम्हाल्न सक्दैन। अब यो छोराको अवस्था पनि अहिले यस्तो छ, खास दिमाग राम्रो छैन। अब यो घटना भयो यस्तो, अब अहिले कमाउन जा भन्न पनि अप्ठ्यारो छ, त्यो एक्लै गएर कमाउने कहाँ के गर्ने, दिमागै पनि खास ठिक छैन। त्यो भएर अब समस्या पऱ्यो सर, ल आइदिनु पऱ्यो, केही सहयोगको लागि पहल गरिदिनु पऱ्यो भनेर मैले हजुरहरूलाई बोलाएँ। अब यसमा कोही अलिकति सहयोग अब अत्तरिया सोफा सेन्टरबाट पनि गर्नुभयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र त्यस्तै गरी अब बच्चाको मुख हेरेर देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले अब अलिकति त्यो बच्चाको लागि केही सहयोग गरिदिनु होला भन्ने आशा पनि छ, गर्नुहोला, अरू त्यस्तो अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु।
यो सानो बच्चालाई हेर्नुहोस् त, हुर्काउन कति गाह्रो छ। जसरी आमा भइदिएको भए त्यो आमाको न्यानो काख अनि त्यो आमाको चाहिँ ममता अनि आमाले जुन गराउने स्तनपान जो त्यो छुट्टै एउटा चाहिँ बच्चाले आमाको मायाको अनुभूति गर्न सक्थ्यो। आज आमा विहीन भएको यो सानो बाबु, यो विशेष गरी त तुलसीनाथले छोडेर गएको एउटा उपहार हो। आफ्नो चिनो यो धरतीमा तुलसीनाथले छोडेर जानुभएको छ। यो तुलसीनाथको सम्झना स्वरूप हामीले यो बाबुलाई हुर्काउन र उसको भविष्य बनाउनु उत्तिकै हाम्रो दायित्व र जिम्मेवारी पनि हो। मैले अघि पनि भनिसकेँ, यो अब तुलसीनाथले छोडेर गइसकेपछि यो समाजको, यो राज्यको र यहाँका हरेक नागरिकको दायित्व पनि हो। उहाँको सन्तानलाई सुरक्षित साथ हामीले राखिदिएका छौँ है भनेर जवाब पनि हामीले दिनुपर्छ। एक न एक दिन हामीले जवाब दिनुपर्छ। आज तुलसीनाथको श्रीमान लक्ष्मणनाथ हुनुहुन्छ। गाह्रो छ बच्चा हुर्काउन है?
हजुर, अहिले गाह्रो छ किनकि होइन यस्तै छ स्थिति चाहिँ यस्तै छ मेरो पनि अहिले होइन। त्यस्तै कमाउन जान पाएको छैन। अब त्यस्तो त्यही कारणले गर्दा पनि अहिले गाह्रै छ भन्नु पऱ्यो अब मैले चाहिँ।
सबै सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ, जसले चाहिँ यो तपाईँको अवस्था हेरेर सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई सर्वप्रथम यस्तो भन्न चाहन्छु कि अब बच्चाको मुख हेरिदिनु होला होइन, अहिले बच्चा सानो छ, म कमाउन जान पाएको छैन, त्यही भन्न चाहन्छु। अनि सानो बच्चाको मायाले जति सक्नुहुन्छ हजुरहरूले अनि सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु म।
सहयोग गरिदिनु होला। भर्खरै भर्खरै दुःखबाट उम्किनु भएको छ हाम्रो लक्ष्मण नाथजी, जसले चाहिँ तुलसीनाथसँग प्रेम गर्नुभयो। उहाँ भारत हुँदै तुलसीनाथसँग प्रेम गर्नुभयो। अन्तत त्यो प्रेम चाहिँ विवाहमा परिणत भयो। आफैले रोजेर, आफैले माया गरेर, मन पराएर विवाह गरेकी तुलसीनाथलाई आफ्नै देवरले मुख थुनेर विवश हत्या गरे। कति कहाली लाग्दो घटना छ हेर्नुहोस् त दर्शकवृन्द। यो परिवारलाई साँच्चीकै भन्ने हो भने यो समाजको खाँचो छ, तपाईँ हामी जस्तै व्यक्तिको खाँचो छ। एकले एकजना व्यक्तिलाई पर्दा अर्को व्यक्तिले सहयोग गर्नुपर्छ। हामी एउटा चेतनशील प्राणी पनि हो, मानव रूपी प्राणी पनि हो। त्यस कारणले गर्दाखेरि हामीमा कहीँ न कतै थोरै भए पनि मानवता छ। आज यो परिवारलाई दुःख परेको छ, भोलि हामीलाई नपर्ला भन्न पनि सकिँदैन। त्यस कारणले यो परिवारलाई आज थोरै भए पनि सहयोगको खाँचो छ। विशेष गरी धेरैजनाको टिप्पणी, धेरैजनाले कमेन्ट गर्नुहुन्छ, धेरैजनाले यो हाम्रो भिडियोहरू हेर्नुहुन्छ, देश विदेशबाट हेर्नुहुन्छ, धेरैले कमेन्टमा आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। बाउ तुलसीनाथको श्रीमान हट्टाकट्टा एउटा चाहिँ जवान छन्, उनी आफैले पनि बच्चालाई चाहिँ सम्हाल्न सक्छन् भन्ने धेरैको प्रतिक्रिया पनि आउन सक्छ। हामीले पहिलाका धेरै भिडियोमा पनि यस्ता प्रतिक्रियाहरू आउने गरेको देखेका छौँ। तर उहाँ अहिले चाहिँ जसरी भर्खरै दुःखबाट उम्किनु भएको छ, अझै पीडाले सताइराखेको छ, यो अवस्थामा हामीले केही समयका लागि सानो रकम उहाँलाई अथवा केही सामग्रीहरू पनि हामीले सहयोग गर्न सक्यौँ भने उहाँको घर परिवारमा निकै ठुलो राहत हुने देखिन्छ। जो पुष्करनाथले अघि आफ्नो समस्या भनिसक्नुभयो, मेरो श्रीमती 15 वर्षदेखि मानसिक रोगी हुनुहुन्छ, जसलाई चाहिँ दैनिक रूपमा औषधि खुवाइराख्नुपर्छ। यस्तो अवस्थाबाट उहाँहरूको जीवन चलिराखेको छ, यो पनि देखाउन सक्छौँ हामीले। अन्तिममा जसले चाहिँ सहयोग गर्न चाहन्छ ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब सहयोग गर्ने व्यक्तिहरूलाई अब त्यही हो, अब गरिदिनु होला होइन, बच्चाको मुख हेरेर आफ्नो हाम्रो घर परिवारको तहस नहस भएको छ, यो दुःख पीडा बुझेर बच्चाको मुख हेरेर सहयोग गर्ने भावना भएका सहयोगी मनकारी अब दाजुभाइ दिदीबहिनीहरू नेपाल भारत जुनसुकै ठाउँमा विदेशमा रहनुहुन्छ, सबैले अब यस्तो ज्ञान आउँछ भने बच्चाको दुःख हेरेर गरिदिनु होला भन्न चाहन्छु।